नमस्कार। हिजोको भिडियोमा मैले 2744लाई ब्रेकआउट गरेको कारणले केही पोजिटिभ छ भनेर भनेको थिएँ। साथै यदि आज फेरि जसरी बढेको थियो त्यही अङ्कको दरले घट्यो भने मार्केट साइडवेज हो भनेर बुझ्नुपर्छ भनेर भनेको थिएँ, हैन? बजारमा बुल सुरु भएको हो कि अथवा साइडवेज हो त के हो भन्ने कुराको आज म क्लियर कट जवाब दिनेछु, हैन? भोलिको दिनबाट मार्केट चाहिँ के हुन्छ त? भोलिबाट मार्केट चाहिँ फेरि डाउन हुने हो कि अथवा चाहिँ साइडवेजमा बस्ने हो कि फेरि चाहिँ अप ट्रेन्डमा जाने हो त भन्ने कुराको जवाब आजको भिडियोबाट पाउनुहुनेछ। अब सुरु गरौँ सदा चाहिँ नेप्से अपडेटबाट। आज नेप्से 12.36 अङ्क अर्थात् 0.44 प्रतिशतले घटेर 2742.11 अङ्कमा बन्द भएको छ। आज सुरुदेखि नै सेलरहरू एकदम नै हाबी थिए र सामान्य लास्टमा पुलब्याक चाहिँ भएको छ। केही चाहिँ 5-6 अङ्कको पुलब्याक भएको देखिन्छ। आज 72वटा कम्पनीको मूल्य वृद्धि भएको छ भने 188 कम्पनीको मूल्यमा गिरावट छ। 9वटामा कुनै परिवर्तन भएन। आज बुङ्गल हाइड्रो पावरमा 6.5 प्रतिशतको वृद्धि छ। त्यस्तै गरेर अरू सबै म्युचुअल फन्डहरू छन्। त्यस्तै गरेर टप लुजरमा युएलएससी 14%, करिब करिब 15 प्रतिशतको गिरावट छ। झापामा 8.5 प्रतिशतको, एमएचएनएलमा 7.5 प्रतिशतको छ भने सिटी होटलमा 3.5 प्रतिशतभन्दा बढीको गिरावट छ। आज टप टर्नओभरमा एकेजेसिएल, रेडी, बुङ्गल, एनआरएन र एफएमडिबिएल छन्। त्यस्तै गरेर टप भोल्युममा केबिएल, एकेजेसिएल, रेडी, एनआइएमबी र एसबिआई छन्। टप ट्रान्सकेसनमा बुङ्गल, बन्दीपुर, पिसिआइएल, एसओएचएल र एचएफआइएन रहेका छन्। आज 3 अर्ब 89 करोड 84 लाख 18,385.27 टर्नओभर आएको छ। हिजोको भन्दा 5-6 करोड चाहिँ टर्नओभर बढी नै हो। बिस्तारै टर्नओभर बढेको छ, तर टर्नओभर पर्सपेक्टबाट मैले त्यति राम्रो मानेको छैन। मार्केटमा करिब करिब 5 अर्बभन्दा बढी आउनुपर्ने हुन्छ। हेर्दाखेरि आज सबै सब इन्डेक्सहरू राताम्य छ र म्युचुअल फन्ड मात्रै सामान्य वृद्धि 0.14 र ट्रेडिङ इन्डेक्समा कुनै पनि परिवर्तन भएन भने अन्य इन्डेक्सहरू सबै चाहिँ घटेको देखिन्छ। आज ब्रोकर हाउसतिर 58 नम्बर ब्रोकरले आज म्यासिभ सेल गरेको छ। 58.90 प्रतिशतको सेल छ यसको। 49बाट 68.70 बाई छ, म्यासिभ बाई छ फेरि यसमा। त्यस्तै 42बाट 57.50 म्यासिभ बाई छ। 41बाट 57.32% म्यासिभ सेल छ। त्यस्तै गरेर 44बाट 56.87% म्यासिभ बाई छ। 45बाट 54.90% म्यासिभ बाई छ। 25बाट 81.75% म्यासिभ सेल छ। 34बाट 56.25% म्यासिभ सेल छ। 6बाट 72.29% म्यासिभ सेल छ। 48बाट 53.58% भनेको म्यासिभ बाई छ। हामी आज यहाँ हेर्नै पर्ने भयो 58ले के सेल गरेछ त्यो हेरौँ। 58ले के सेल गरिरहेको छ हामी त्यो हेरौँ। ल, एफएमडिबिएल, एनआरएन, एसबिआई, युएलएससी, प्रभु, एसपिडिएल, बुङ्गल, एलआइसिएन, एसएमएचएल र रेडी भनेपछि 58बाट प्रफिट बुक नै चलिरहेको देखिन्छ। यिनीहरू अलिकता माथि नै थिए यी स्टकका मूल्यहरू भने यिनीहरूबाट प्रफिट बुक चाहिँ गरेको देखिन्छ। यिनीहरूलाई अलिकता किन्दै बढाउँदै अनि चाहिँ योलाई चाहिँ डम्प गर्दै गरेको चाहिँ देखिन्छ है त। 41ले आज यो म्युचुअल फन्ड डिबेन्चर बेचेछ, त्यस्तै बुङ्गल बेचेछ र अर्को एउटा डिबेन्चर चाहिँ बेचेको देखिन्छ है त। 41को खासै त्यस्तो सेल चाहिँ होइन रहेछ। त्यस्तै गरेर अर्को म्यासिभ सेल भनेको 25 नम्बर ब्रोकरबाट भएको छ। 25 नम्बरले के बेच्यो त, के आपत आइलाग्यो यसलाई त्यो हेर्नु पऱ्यो। आज 25 नम्बर ब्रोकरले केबिएल र एनआइएमबी टोटल्ली डम्प गरिदिएको छ। त्यस्तै गरेर एचएफआइएन फालेको छ, सानवी र एनआरएम चाहिँ फालेको देखिन्छ। सबभन्दा ठुलो भोल्युम चाहिँ केबिएल र एनआइएमबी यसले फालेको देखिन्छ 25 नम्बर ब्रोकरबाट। 34ले आज सिद्धार्थ बैङ्क लिमिटेड फालेको देखिन्छ। सिद्धार्थ बैङ्क फालेछ, एसआई प्यानल, राधी फालेछ, पिपिएल फालेछ होइन। भनेपछि प्रफिट बुकमै छन् 34।
6 नम्बर ब्रोकरले डिभेन्चर फालेछ एउटा, एनबिएलको डिभेन्चर बढी फालेको रहेछ, एसएचपिसी फालेको छ, सोना फालेको छ, राधी, युपिसिएल र एसपिडिएल र एसएचएल फालेको छ है। ल, यसरी समरी हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ अलि धेरै फालेको, 81% फालेको देखिए तापनि, 72% फालेको देखिए तापनि धेरै सेलहरू चाहिँ यिनीहरूले डिभेन्चरहरू सेल गरेको कारणले देखिएको रहेछ र माथि भएका स्टकहरू चाहिँ प्रोफिट बुक गरेको चाहिँ देखिन्छ। यसबाट भने चाहिँ यो चाहिँ अत्यधिक मात्रामा उनीहरूले चाहिँ प्रोफिट बुक गरेको देखिन्छ र डिभेन्चरहरू फालेको कारणले आज म्यासिभ सेल देखियो। समग्रमा ब्रोकरको चाहिँ बाइङतिर नै ध्यान गएको देखिन्छ। किन भन्दा यी सबै ब्रोकरहरूको बाइङ छ, बाइङ छ भने यो जुन एकदम म्यासिभ सेल गरेका ब्रोकरहरू छन् तिनीहरूको चाहिँ डिभेन्चरलाई चाहिँ सेल गरेर डिभेन्चर चाहिँ सेल गरेको देखिन्छ है त। ल, विलियम एलिगेटरबाट नेप्से चाहिँ हिजो यो लिप्सभन्दा माथि गएको थियो, आज सामान्य लिप्सभन्दा तल आएको छ। यसलाई चाहिँ त्यति नेगेटिभ मानिँदैन। एउटा चाहिँ राम्रो क्यान्डल बन्दाखेरि यत्तिको चाहिँ यो लिप्सकै आसपासमा बस्नु त्यति नराम्रो मानिँदैन। भोलि योबाट चाहिँ बाउन्स ब्याक हुनु पर्यो है विलियम एलिगेटरबाट। ल, मुभिङ एभरेजबाट हेर्दा 9 डेको मुभिङ एभरेज र 21 डेको मुभिङ एभरेजको आसपासमा छ र अब यो 9 डेले 21 डेको मुभिङ एभरेजलाई तलबाट क्रस गर्न थालेको जस्तो देखिन्छ। भोलि एउटा ग्रिन क्यान्डल बन्यो भने यो चाहिँ सर्ट टर्मको लागि बाई सिग्नल आउनेछ र मिड टर्मको लागि बाई सिग्नलको लागि हामीले चाहिँ यो 50 डेको मुभिङ एभरेजलाई कुर्नुपर्ने हुन्छ। 50 डेको मुभिङ एभरेजभन्दा माथि गयो भने मिड टर्मको लागि बाईको लागि हेर्नेछौँ हामी। अहिले भने सर्ट टर्मको लागि बाईको लागि अब भोलि ग्रिन क्यान्डल बनेकोमा आउन सक्ने देखिन्छ। मुभिङ एभरेजहरू पोजिटिभ हुँदै गएको देखिन्छ। त्यस्तै गप्पी मल्टिपल इन्डिकेटरबाट हेर्दाखेरि यसलाई ब्रेक गरेकोमा यसलाई यो एकदम नै रिजेक्ट गरेर तल आएको थियो। आज पनि ठिक रेजिस्टेन्स लेभलमै गएर यो चाहिँ तल फर्किएको छ। रेजिस्टेन्स जोनमा गएर हल्का रियाक्सन देखाउनु नेप्सेले त्यति नेगेटिभ चाहिँ मानिँदैन र अब भोलिको दिनमा यही लाइनहरूलाई सपोर्ट बनाएर यसलाई चाहिँ ब्रेक गरेर माथि गयो भने गप्पी मल्टिपल इन्डिकेटरबाट पोजिटिभ हुने देखिन्छ। यो चाहिँ पोजिटिभ चाहिँ देखिन्छ, गप्पीबाट त्यस्तो नेगेटिभ चाहिँ देखिन्न, पोजिटिभ चाहिँ देखिन्छ है त। त्यस्तै बोलिन्जर पर्सपेक्टबाट हेर्दा बोलिन्जर ब्यान्ड चाहिँ एकदम स्क्विज भइरहेको छ। यो लोवर ब्यान्ड माथि माथि जाँदैछ भने अप्पर ब्यान्ड तल तल आउँदैछ र यो लोवर ब्यान्ड र अप्पर ब्यान्ड चाहिँ मिड ब्यान्डको नजिक नजिक आइरहेका छन्, स्क्विज भइरहेका छन्। र हिजो यो मिड ब्यान्डलाई यसले एकदम नै क्लियर कट तोडेको थियो र आज मिड ब्यान्डको आसपासमै बसेको छ। आज मिड ब्यान्डको आसपासमै बसेको छ, धेरै तल आएको छैन। भोलि चाहिँ मिड ब्यान्डभन्दा माथि नै सस्टेन भएको खण्डमा अब चाहिँ यो स्क्विज भएको ब्यान्ड चाहिँ यसरी फुक्न थाल्यो भने हामी चाहिँ बुल रिज्युम भएको मान्नेछौँ। टर्नओभर चाहिँ हिजोको भन्दा सामान्य 5-6 करोड मात्रै बढी हो। टर्नओभर चाहिँ यो एभरेज लाइनभन्दा माथि नजाँदासम्म हामी टर्नओभर पर्सपेक्टिभबाट पोजिटिभ हुँदैनौँ, तर टर्नओभर चाहिँ बिस्तारै ग्रेजुअली बढ्दैछ। अब 5 अर्बभन्दा माथि आयो भने नेप्सेमा बल्ल बुल चाहिँ सुरु हुनेछ। टर्नओभर पर्सपेक्टिभबाट नेगेटिभ छ। म्याक्डीमा आज क्लियर कट बाई सिग्नल आएको छ, क्लियर कट बाई सिग्नल आएको छ र यसरी ठाडो चाहिँ सेल आएर अलिकता फ्ल्याट भएर आएको बाई चाहिँ पोजिटिभ हुन्छ भने आज मोमेन्टम अलिकता बढेको देखिन्छ। आरएसआईमा सामान्य टर्न छ। भोलि अब पोजिटिभ हुँदै जाँदाखेरि यो हाईलाई पनि तोडेको खण्डमा आरएसआईले अब यो हाईलाई तोडेर कतिभन्दा 50 माथि, आरएसआई अब 50 माथि चाहिँ भोलि चाहिँ गयो भने नेप्सेमा चाहिँ बुल आएको मान्नेछौँ। एक दिन पैसा छिर्ने, एक दिन चाहिँ निस्कने गरेको देखिँदाखेरि यसमा चाहिँ प्रोफिट बुकै मान्नुपर्ने हुन्छ ओबिबीबाट। ल, फिक्स भोल्युम प्रोफाइलबाट हेर्दाखेरि मैले तपाईँहरूलाई हिजो जे भनेको थिएँ त्यही हो। यो भोल्युम प्रोफाइलको यो भोल्युम एरिया हाईको आसपासमा छ। यो भनेको चाहिँ जुन यो लाइन हो यसको आसपासमा छ। यो सपोर्ट जोनमै बनाएर बसेको छ माथि। आज 44 भन्दा माथि बसेको भए धेरै राम्रो हुन्थ्यो, तर चाहिँ आज यो लाइनभन्दा माथि नै हाम्रो यो जुन भोल्युम छ, भोल्युम हाईको, भोल्युम एरिया हाईको यो माथिल्लो बारको भोल्युम छ, योभन्दा तल आउन नसकेपछि यो बायरहरूको भोल्युमले चाहिँ यसलाई जितेको देखिन्छ हैन।
त्यस कारणले गर्दाखेरि अब यो राम्रो छ। माथि सेलिङ भोल्युम चाहिँ यो यति छैन, यो चाहिँ बाइङ भोल्युम हो भने यो रातोहरू चाहिँ सेलिङ भोल्युम हो। सेलिङ भोल्युम खासै यता छैन भने अब एउटा ट्रिगर पोइन्ट के आयो भने अलिकता केही मनोबल बढ्ने खालको कुराहरू बजारमा आयो भने र लगानीकर्ताहरूलाई एउटा चाहिँ विश्वास लाग्यो भने उनीहरूले पैसा जब इन्जेक्ट गर्नेछन् तब चाहिँ यो भोल्युमलाई सजिलै पचाउन सक्छ भन्ने मैले आकलन गरेको छु। आज भोल्युम प्रोफाइलबाट पनि नेगेटिभ छैन, एकदम नै क्लियर कट पोजिटिभ छ है, क्लियर कट पोजिटिभ छ। त्यस्तै गरेर हामी नेप्सेलाई क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि नेप्से पोजिटिभ छ। जति बढेको थियो त्योभन्दा बढीले घट्नु भनेको चाहिँ बियरिस बिहेभियर हो, बियरिस मार्केट हो भने जति बढेको थियो त्योभन्दा थोरैले घट्नु भनेको बुलिस मार्केटको क्यारेक्टर हो। त्यस कारणले गर्दाखेरि यो क्यान्डल नेगेटिभ छैन। आज यो क्यान्डल चाहिँ यसको 50%, यो क्यान्डलको 50% भन्दा तल क्लोज भएको भए हामी यसमा एकदमै नेगेटिभ हुन्थ्यौँ र अलिकता माथि पनि यो यही लेभलमा गएर यस्तो ह्याङ्गिङ म्यान टाइपको बनाएको भए त्यो पनि नेगेटिभ हुन्थ्यौँ। ह्याङ्गिङ म्यान पनि बनेन, यसमा चाहिँ एकदम क्लियर कट प्रोफिट बुकको चाहिँ भोल्युम छ जस्तो देखिन्छ। यसको 50% आउन सकेन र ह्याङ्गिङ म्यान पनि बन्न सकेन। ह्याङ्गिङ म्यान बनेको भए भने नेगेटिभ हुन्थ्यो, जबरजस्ती लगेर माथि राखेको जस्तो हुन्थ्यो होइन। दिउँसभरि प्रोफिट बुक गरेर अनि चाहिँ माथि गएर जबरजस्ती नेप्सेलाई चाहिँ माथि लग्न लागेको जस्तो हुन्थ्यो भने अब यहाँ के देखिएको छ भन्दा ह्याङ्गिङ म्यान पनि बनेको छैन, यो यसको 50% भन्दा माथि नै क्लोज भएको छ भने यस्तोलाई हामी के भन्छौँ, प्रोफिट बुक भएको भनेर भन्ने गर्छौँ। यो सिमेट्रिकल ट्रायङ्गल पनि भ्यालिड छ, अनि क्यान्डलस्टिक प्याटर्न पनि भ्यालिड छ, अनि यो क्यान्डलको 50% भन्दा तल आउन नसक्नु भनेको प्रोफिट बुक हो, यो चाहिँ बुल मार्केटको क्यारेक्टर हो भन्ने कुरा पनि बुझ्यौँ। बिस्तारै बजार चाहिँ बुल मार्केटतिर जाँदैछ भन्ने कुरा देखिन्छ। यो एउटा लेभल थियो 2744 को लेभल, 2744 को लेभल मनोवैज्ञानिक पोइन्ट हो, फिबोनाचीको पोइन्ट हो। यसलाई ब्रेक गरे पनि यसबाट चाहिँ यो चुम्बकको जस्तो काम गर्छ, माथि पनि त्यति जान दिँदैन, तल पनि जान दिँदैन। जब यसलाई सस्टेन गरेर माथि बस्छ त्यसपछि फेरि यसले खोज्ने बिन्दु भनेको 2788 को बिन्दु हो है। त्यसकारणले अब यो 2744 कै हाराहारीमा बसेको छ। भोलि चाहिँ अब 2744 भन्दा माथि सस्टेन भयो, अब त धेरै रहेन, 2 अङ्क मात्र रह्यो। आज हिजो त्यत्रो 30 अङ्कले बढेको कारणले आज सामान्य गिरावट हुन्छ, 10-12 अङ्कको गिरावट चाहिँ हामीले स्वाभाविकै ठानेको हो हैन। सकेसम्म चाहिँ 2744 भन्दा माथि बस्यो भने नेप्से चाहिँ पोजिटिभ हुन्छ भन्ने कुरा थियो र आज थोरै 2 अङ्कको मात्र फरक हो, यसलाई चाहिँ सामान्य मान्नुपर्छ। हामीले चाहिँ 2744लाई नै रेस्पेक्ट गरेर बसेको मान्नुपर्छ। भोलिको दिनमा अब 2744 भन्दा माथि बस्यो भने यसको अबको फर्दर भनेको 2788 मा चाहिँ जानेछ। टर्नओभर चाहिँ यसरी बढेको छैन। अब साना लगानीकर्ताहरूले गर्ने गल्ती भनेको नै यही हुन्छ, जब जब टर्नओभर देख्दैनन् उनीहरू छिर्दैनन्, मार्केट पनि यसरी चाहिँ के के गर्दै गर्दै माथि पुगिसक्छ होइन। तपाईँहरू अहिलेसम्म किन्नु भएको छैन, तर यहाँदेखि यहाँसम्म चाहिँ मार्केट बढिसक्यो भने अब भोलि चाहिँ तपाईँहरू किन्ने भनेको फेरि यही लेभलमै हो, 2900 को लेभलमै किन्नुहुन्छ। किन भन्दा मार्केट त यसरी बढ्दै घट्दै जान्छ र तपाईँहरूले विश्वास नगर्दै नगर्दै यो मार्केट चाहिँ माथि जाने हो है त। मार्केट चाहिँ तपाईँहरूलाई विश्वासै नहुँदा नहुँदै मार्केट यहाँ पुगिसक्यो। अब चाहिँ भोलि 2744 भन्दा माथि जाँदाखेरि टर्नओभर चाहिँ बिस्तारै सामान्य सामान्य आएर पनि यो चाहिँ माथि जान्छ र एकैचोटि यो ठाउँमा गएर ठुलो मात्रामा टर्नओभर आउँछ, तपाईँहरू यो ठाउँमा किन्न खोज्नुहुन्छ, त्यसपछि ठुला खेलाडीहरूको बेच्ने टाइम आउँछ हैन, त्यसपछि ठुला खेलाडीहरू बेच्ने टाइम आउँछ अनि चाहिँ ट्र्यापमा परिन्छ। अहिले तपाईँहरू चाहिँ क्यान्डल रातो देखेर हरियो देखेर डराउने होइन, तपाईँहरूले चाहिँ जति सक्दो खरिद गर्ने बेला भनेको अहिले नै हो है त, अहिले नै हो भन्ने म सुझाव दिन चाहन्छु। र सामान्य लगानीकर्ताहरूको बानी के हुन्छ भन्दाखेरि यो टुप्पोमा किन्ने, टुप्पोमा किन्ने र घट्दै गएपछि नबेच्ने, स्टप लस नगर्ने र यो चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्षसम्म होल्ड गर्ने, घाटा पालिराख्ने हुन्छ भने र यो ठाउँमा आएर बटममा आएर यहाँ किनेर 2-3 महिना चाहिँ होल्ड गरेर प्रोफिट खानको लागि 2900 पुग्दाखेरि 3000 मा चाहिँ बेच्ने गरी अहिले चाहिँ किन्नको लागि उनीहरू चाहिँ के गर्छन् भन्दा एकदम प्यानिक हुन्छन्। बरु चाहिँ अलिकता घट्दा पनि यहाँ स्टप लस गर्छन् उनीहरूले, तर यहाँ चाहिँ स्टप लस गर्न सक्दैनन्।
किन भन्दाखेरि यहाँ उनीहरूलाई विश्वासै हुँदैन कि मार्केट घट्छ भन्ने विश्वास हुन्न, भोलि बढ्छ कि बढ्छ कि भन्दा भन्दै तल आएको छ भने यहाँ चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ मार्केट बढ्दैन भन्ने लागेको हुन्छ र सामान्य घट्न बित्तिकै उनीहरूले स्टप लस गर्छन् अनि बिस्तारै उनले नसोच्दै नसोच्दै मार्केट चाहिँ माथि गइसक्छ है। अब त्यही भयो भने त 2680बाट तल आउँछ भन्ने थियो सबैले, त्यही अनुसारको चर्चा पनि थियो, त्यही अनुसारको हल्ला पनि गरेको थियो। मार्केट चाहिँ कहाँ पुग्यो? फेरि चाहिँ 2780मा पुग्यो। 2780बाट अब सामान्य गिरावट आयो, त्यसपछि फेरि मार्केट अहिले चाहिँ 2742मा खेलिरहेछ भने तपाईँहरू यस्तो गर्दा गर्दै तपाईँहरूले विश्वास नगर्दा नगर्दै मार्केट चाहिँ माथि पुग्छ। आजको निष्कर्ष हामी के निकाल्न सक्छौँ भने यो चाहिँ सबै पर्सपेक्टिभबाट पोजिटिभ छ। आज चाहिँ रातो क्यान्डल बन्नु स्वाभाविकै थियो। फिबोनाचीको पोइन्टमा चाहिँ म्याग्नेटले काम गरेको कारणले गर्दाखेरि यो चाहिँ त्यही आसपासमा रोकिनु राम्रो हो। भोलि चाहिँ 2744भन्दा माथि बस्यो भने राम्रो। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के भन्दाखेरि जतिले बढेको थियो त्यतिभन्दा बढीले घट्नु भने बेरिस क्यारेक्टर थियो भने यहाँ जतिले बढेको छ त्यसको चाहिँ 1-2% मात्रै कमले घट्नु भनेको चाहिँ यो चाहिँ बुलिस क्यारेक्टर हो र यो चाहिँ प्रोफिट बुक हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा नेप्से चाहिँ पोजिटिभ हुँदै गइरहेको मेरो एनालाइसिस छ। नेप्से चाहिँ अब साइडवेज रहने देखिएन, नेप्से चाहिँ माथि नै माथितिरकै बुलतिरकै यात्रामा जाने देखियो है। यदि नेप्से साइडवेज हुने भएको भए हिजो जति बढेको थियो त्यही तरिकाले आज घट्नु पर्थ्यो, अथवा यदि साइडवेजै रहने भयो भने भोलिको दिनमा फेरि घटेर चाहिँ कहाँ आउनु पर्यो भन्दाखेरि यो क्यान्डलको पनि लोमा आयो भने मात्र, यो क्यान्डलको लोमा आयो भने मात्रै हामी नेप्से साइडवेज भन्छौँ, होइन भने नेप्से चाहिँ अब बुलिसतिर गइसकेको देखिन्छ भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त, नमस्कार, धन्यवाद।